त यहीँ थियो है।
पहिलेदेखि थियो। यसैलाई मिलाएको।
यहाँ विभिन्न आकृति देखिँदो रहेछ।
कति गरिब मात्रै हो कि अरू सेकाली कति बोले।
ल, अब शालिग अनावरणको लागि
धन्यवाद। व्यास 5 बेनीपाटन पराशर क्षेत्र स्थित नवनिर्मित श्री गोरक्ष निखिल व्यास पराशर सिद्धाश्रम भवनको समुद्घाटन सुसम्पन्न गरियो।
ल, अब म यहाँहरू सम्पूर्णलाई मञ्चतिर आमन्त्रण गर्न चाहन्छु।
यो एउटा मन्दिर हो जहाँ सबै गुरुहरू ऋषिमुनि योगीहरूलाई सम्मान गर्दै।
मोनिटाइज गर्नलाई लिएर आएर विश्वभूमिले हवन पनि गरिएको छ। यो गोरक्ष निखिल। ल जाउँ न।
हार्दिक आभार धन्यवाद प्रकट गर्दै यो कार्यक्रम पुनः सफल। जय पराशर, जय व्यास।
धन्यवाद छोटो मन्तव्यको लागि। अब पुरै 62,200 बराबरको यो आश्रम निर्माणको लागि सहयोग गर्नुभएको छ।
हाम्रो नाम रुदल शाह, दमौली बजार व्यास 3मा किराना पसल छ, रुदल किराना पसल। हामी यो गोरखजीको यहाँ आज उद्घाटनमा आज हामी भण्डार यहाँ गराएर सबै साथीहरू मिलेर सामाजिक भएर भण्डार गराएको हो र जति छिटो जति धेरै भयो भने त्यति हामीलाई यो सभागृहमा सबै भक्तहरू उपस्थिति भएकोमा हामी सेवा गर्न सबैलाई सहयोग गर्न उपस्थित भएको छु। यहाँ सबै भक्तजन जति धेरै आए पनि हामी उहाँहरूलाई खुसी बनाएर भक्तजनलाई प्रसाद खिलाएर पठाउन हामी उपस्थित छौँ।
कतिजना आउनुभयो अहिलेसम्म?
अब अहिलेसम्मको हामी 400-500 जनाको एस्टिमेट राखेको थियो। अहिले प्रसाद पनि उपस्थिति छ र अहिले हामी जति भक्तजन आए पनि प्रसाद गराउनको लागि अझै उपस्थित जति भए पनि प्रसाद हामी पठाउनको तयार छौँ।
होइन, खाना हुँदैन। खिर खाएर पानी खानु
हो र?
यहाँ आराम हुन्छ। जाउँ।
सम्पूर्ण यति धेरै आदरणीय व्यक्तित्वहरूको रोहबरमा आज कार्यक्रम उद्घाटन भयो। हो, विविध कारणले यस पराशर क्षेत्र, यस पाटन क्षेत्र केही पछाडि परेको म यहीँको बासिन्दा, यहीँको क्षेत्रको बासिन्दा भएको हिसाबले पनि केही महसुस गर्छु र आइन्दा हिजोका दिनहरूभन्दा आज 1-2 वर्ष अगाडिबाट यस्तै कार्यक्रमहरूले पाटनवासीलाई हामीलाई पनि गर्व लागेको छ, मलाई पनि धेरै गर्व लागेको छ। म माथि पराशर आश्रम संरक्षणको निवर्तमान अध्यक्ष तारा बुवाले भनेका शब्दहरू सम्झिन्छु। बाबु, यहाँ एउटा गोरख निखिलको भवन बनाउन लाग्दैछौँ, त्यसमा तिमीहरूले पनि साथ दिनुपर्छ है भन्नुभएको थियो। म भर्खर भर्खर यसमा जोडिँदाखेरि त्यो शब्दहरूले मलाई गुन्जिरहेछ राखेको थियो। त्यो कुराहरू गर्दाखेरि यसको अहिलेका अध्यक्षले पनि म यहीँको स्थानीय बासिन्दा र यहीँको युवा भएको नाताले केही कुराहरू सरसल्लाहहरू उहाँले लिनुहुन्थ्यो र छोटो समयमा नै उहाँले यति ठुलो कार्यक्रम जुन हामीले सोचेको, मैले सोचेको भन्दा पनि सफलपूर्व रूपमा कार्यक्रम गर्नुभयो। यो भवन आज उद्घाटन गर्न पाइयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट पुनः यस संस्थाका अध्यक्ष आदरणीय मनकुमार श्रेष्ठज्यूलाई धन्यवाद दिन चाहन्छु। हो, हातमा हात काँधमा काँध गर्दै गइयो।
गरी व्यास अवतरण दिवसलाई गुरु पूर्णिमा अथवा यो गुरुहरूलाई सम्झने दिन भनेर यहाँ।
पाइप वायरिङको लागि 1500 बराबरको प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी छाब्दीबाराही कन्स्ट्रक्सन बेलबासबाट।